यता आउनु न, तपाईँसँग के अरे सेल्फी खिच्छु। यता आउनु, यहाँ बस्नु हो, त्यस्तो चाहिँ गर्नु ल। क्यामेरामा हेर्नु है मा। तपाईँलाई नै मैले ल, मैले कहाँ लानु र बाटोमा तपाईँलाई म हजुर होइन, हजुर होइन, होइन, मेरो चलनै यस्तो छ, मेरो चलनै यस्तो छ, मेरो चलनै यस्तो।
हजुरले नै लाउनु न है, हजुरले नै।
तपाईँहरू सम्मानित हुँदा म सम्मानित आफूलाई सम्मानित ल है, नरिसाउनु है। ठिकै छ ल।
यो त अध्यक्षज्यूले हजुरलाई लगाइदिएको झन्।
अर्को एकजना व्यक्ति हुनुहुन्थ्यो कि उहाँको नाम
प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई हर्क साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हर्क साम्पाङ जुन अध्यक्ष हुनुहुन्छ उहाँले निलम्बन गरेका डाक्टर मित्र परियार चाहिँ उतातिर प्रचण्डको पार्टीमा चाहिँ प्रवेश गरेकै भनेर न्युज चाहिँ सम्म चाहिँ आएकै छ। हजुर
त्यो न्युज पनि मैले अहिले भर्खर 5 मिनट्स अगाडि मात्रै मैले थाहा पाएँ।
हजुर,
तर एउटा कुरा के भन्न चाहन्छु भने हरेक नेपालीको आफ्नो स्वतन्त्रता छ। उहाँ जुन पार्टीमा उहाँलाई चित्त बुझ्छ त्यहाँ जाने हो। उहाँले जानुभयो, I wish him all the best. के भन्ने, म एउटा मेसेज मात्रै दिन चाहन्छु उहाँलाई, उहाँले आफ्नो एङ्गर म्यानेजमेन्ट चाहिँ गरोस्, अरू केही भन्न चाहदिनँ। I wish him all the best. Thank you so much.
त्यति मात्रै भन्न चाहनुहुन्छ। जस्तो अहिले यो हर्क साम्पाङको एउटा लहर र क्रेज जुन अहिले छ।
एउटा कुरा म के भन्न चाहन्छु, हरेक कालखण्डमा नेपालमा परिवर्तनको धेरै धेरै आन्दोलनहरू भयो। अब यो आन्दोलन चाहिँ न खुन बगेको छ, न आगो जलाएको छ, न केही तोडफोड गरेको छ। यो आन्दोलनलाई चाहिँ जुन चाहिँ एउटा मान्छेहरूको नेपालीहरूको जनचेतना जागरुक गराउनु हर्क साम्पाङज्यूले गर्नुभएको छ नि, चेतना जागेको छ। तर यहाँनिर खुन बगाउनु परेन, पसिना बगाउनु भएको छ। त्यही कारणले मान्छेले बुझ्नु चाहेछ यो के लहर के लहर भन्छ। हाम्रो नेपालीहरूलाई के आदत छ भने लडाइँ झगडा तोडफोड यस्तोको चाहिँ लाई चाहिँ परिवर्तनको सङ्केत मान्नुहुन्छ होइन। तर यो जुन छ नि हर्क साम्पाङज्यूले गर्नुभएको छ नि अध्यक्षज्यूले, यो चाहिँ झनै डरलाग्दो आन्दोलन हो। यो चाहिँ चेतनाको आन्दोलन हो। नेपालीहरूको चेतना जागिसकेको छ। अब यही हो, नेपाल बनाउने भनेकै नेपाली जनताले हो, उसको चेतना जागिसकेको छ। त्यही हो भन्न चाहन्छु।
ल हवस्, हुन्छ, धन्यवाद।
Thank you so much.
यो घाममा बस्नु सर होइन।
तपाईहरू समक्ष कार्यक्रम सुरुवात हुने कुरा यहाँलाई जानकारी गराउँदै यो कार्यक्रम स्थलभन्दा अगाडि आएर व्यवस्थित ढङ्गले तपाईँहरू बसिदिनको लागि र हामीलाई सुनिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ल यति लामो लाइन माथि डिलमा बसेर हेर्ने जनताहरू पनि निकै हुनुहुन्छ।
फोटो खिचाउने, सम्पर्कमा लिने काम गरि नै राख्नु भएको छ। हाम्रो चाहिँ र्याली नयाँ बजारबाट मासतिर बढिसकेको छ। केही समय पछाडि नै यहाँ र्याली आइपुग्नेछ। र्याली आइपुगिसके पछाडि चाहिँ तपाईँहरू समक्ष औपचारिक कार्यक्रम सुरुवात हुने नै छ। त्यसैले आदरणीय सम्पूर्ण दाजुभाइ।
फोटो खिच्नको लागि चाहिँ यसरी
हेलो, आदरणीय सम्पूर्ण श्रमदाताज्यूहरू,
म त हजुरलाई नै लगाइदिन्छु।
सम्पूर्ण श्रमदाता साथीहरूलाई अहिले नै आफ्नो स्थान चाहिँ ओगटेर बसिदिनु होला।
तपाईँले लाउनु मैले लाएकै जातिको हो, तपाईँलाई नै लगाइदिन्छु।
अहिले केही समयपछि फेरि ठाउँ नपाइएला होइन। यो देशव्यापी रूपमा चलिरहेको एउटा माहौल यस्तै छ। यो श्रम संस्कृति पार्टीको तपाईँहरूले देखिरहनु भएकै छ।
तपाईँहरू सम्मानित हुनु भनेको म सम्मानित हुनु। नो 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 नो, तपाईँहरू सम्मानित हुनु भनेको म सम्मानित हुनु है।
त्यो भएको हुनाले सबैले आफ्नो आफ्नो स्थान ओगटेर बसिदिनु होला।
तपाईँहरू सम्मानित हुनु भनेको
यसरी फोटो खिच्नको लागि चाहिँ यसरी सबैजना लामबद्ध हुनुहुन्छ।
त्यो कसले डिजाइन गरेको? डिजाइन कसले गरेको भनेको तपाईँलाई? खोइ त अब त्यहीँ जानुपर्छ होला। तपाईँ पनि व्यस्त मान्छे, त्यति एउटा काम भनेको दुई जाति नै लाग्यो हामीलाई यहाँ।
ल पानोस् न।
हेलो, हाम्रो प्राविधिक कारणले गर्दा कार्यक्रम तोकिएको समयमा हुन सकेको छैन।
ल यो फोटो खिच्नको लागि यसरी।
यसप्रति आयोजक कमिटी हार्दिक क्षमा प्रार्थी छौँ। हाम्रो र्याली नयाँ बजारबाट अगाडि बढिसकेको छ। अब कार्यक्रम स्थलतिर आइपुग्न लागेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। हाम्रो जिल्ला प्रशासन अगाडि आइपुगेको कुरा हामीलाई जानकारीमा आएको छ। अब केही क्षण पछाडि नै यो प्राङ्गणमा हाम्रो र्याली आइपुग्नेछ। त्यस पछाडि हामी औपचारिक कार्यक्रम अगाडि सञ्चालन गर्नेछौँ। आदरणीय सोलुखुम्बुवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू व्यवस्थित ढङ्गले यो कार्यक्रम स्थलको अगाडि आएर बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरू हाम्रो चाहिँ राष्ट्र श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्ष एवं श्रम पिता हर्क साम्पाङसँग केही फोटो खिच्न चाहनुहुन्छ भने पनि यो अगाडि फोटो सेसन चलिराखेको छ। तपाईँहरू आएर उहाँसँग फोटो पनि खिच्न सक्नुहुनेछ र केही समय पछाडि नै हाम्रो यो जनसभा तपाईँहरू समक्ष प्रस्तुत हुनेछ र केही समय ढिलो भएकोमा हामी हार्दिक क्षमा प्रार्थी छौँ।
हेलो हेलो, ल सम्पूर्ण एकछिन गीतलाई एकछिन माथि बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीलाई तल बोलाउन चाहन्छु। यहाँको स्थानीय आयोजक साथीले बोलाउँदा अलिकति अल्छी माने जस्तो लाग्यो। म चाहिँ धरानबाट आएर बोलाएँ तपाईँहरूलाई। तल आइदिनु त आमा बुवा दाजुभाइ दिदीबहिनीलाई तल आइदिनु प्लिज। उता टाढा टाढा बस्नु भएको छ, नजिक आइदिनु। मैले तपाईँलाई एकदमै निम्त गरेँ, तल आइदिनु न प्लिज एकछिन। तलै उता पर पर बस्नु भएको सबैजना हाम्रो अभियन्ता आमा बुवा दाजुभाइ दिदीबहिनी तल आइदिनु प्लिज है। सबैलाई अनुरोध गरेँ। Thank you.
कहाँ लगेर जानु र हातमा लिएँ ल, तपाईँलाई नै दिएँ ल है। कहाँ लगेर जानु र मैले है? यात्रामा छु है। यता आउनु, म तपाईँसँग मिटिङ के अरे सेल्फी खिच्छु। यता आउनु, यहाँ बस्नु हो, त्यतातिर गर्नु ल। ल त्यो क्यामेरामा हेर्नु है माथि।
मणि मोबाइल आपे आपे अम्मीको मोबाइल।
लाइन में पछि टिपा में पछि।
यहाँबाट खिच्नु पऱ्यो म।
को अब?
होइन, म लाउँदिनँ, ल तपाईँले लाउनु मैले लाउनु जत्तिकै हो। म हजुर होइन, हजुर होइन, होइन, मेरो चलनै यस्तो छ, मेरो चलनै यस्तो छ, मेरो चलनै यस्तो।
हजुरले नै लाउनु न है, हजुरले नै।
तपाईँहरू सम्मानित हुँदा म सम्मानित आफूलाई सम्झन्छु। ल है, नरिसाउनु है, ठिकै छ। ल
यो त अध्यक्षज्यूले हजुरलाई लगाइदिएको झन्।
यहाँ ठिक अघि ल अर्को एकजना व्यक्ति हुनुहुन्छ कि उहाँको
आदरणीय सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो र्याली हाम्रो कार्यक्रम स्थलमा आइपुगिसकेको छ। अब चाँडै नै हामी हाम्रो कार्यक्रमको औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ। सम्पूर्णलाई जानकारी सँगसँगै सम्पूर्ण टाढा टाढा छरिएर रहनुभएका सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू मञ्चको अगाडि आएर आसन ग्रहण गरिदिनु होला, बसिदिनु होला। अबको हाम्रो कार्यक्रम केही समयमा नै सुरु हुने जानकारी गराउन चाहन्छु।
ल है बहिनीहरू, ओहो हाम्रो धराने बहिनीहरू पनि ल, दिदी बहिनीहरू ल। जस यो खालको क्रेज छ है
आदरणीय सम्पूर्ण श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो श्रम पिता, हाम्रो राष्ट्रिय श्रम पिता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय हर्कराज राई हर्क साम्पाङज्यू अब हाम्रो मञ्चतर्फ आउँदै हुनुहुन्छ।
यस्तो सोलुखुम्बु जस्तो ठाउँमा पनि।
अब तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, अब केही समयपछि नै हामी हाम्रो यो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सम्पूर्ण छरिएर रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू कार्यक्रम स्थलको अगाडि आएर आसन ग्रहण गरिदिनु होला। तपाईँहरूको धैर्यताको समय, धैर्यताको बाँध अब सकिनै लागेको छ। विविध प्राविधिक कारणले गर्दाखेरि हामीले निर्धारण गरेको समयमा हाम्रो कार्यक्रम सञ्चालन गर्न सकेनौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। अब हामी हाम्रो यो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ। आज मिति 2000 पौष 11 गते श्रम संस्कृति पार्टी तदर्थ समिति सोलुखुम्बुको आयोजनामा हुन गइरहेको यस बृहत आमसभामा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा श्रम संस्कृति पार्टी सोलुखुम्बुको सचिव र आजको कार्यक्रम सञ्चालक म दिलीप सङ्कल्प थुलुङको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। सम्पूर्णमा आजको कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दै आजको यस बृहत आमसभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टी तदर्थ समिति सोलुखुम्बुका संयोजक बीएस राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभापति मार्फत कार्यक्रम चलाउने सञ्चालन गर्ने अनुमति लिँदै आजको यस बृहत आमसभाको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राई हर्क साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।